Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why.
So यो इन्ड्युरो बाइक नेपालमा आएको पनि 6-7 महिनाभन्दा धेरै हुन लागिसक्यो। अनि बजारमा चाहिँ एकदमै कम देख्न पाइन्छ यो बाइक। अनि वास्तवमा यो मान्छेहरूले चाहिँ यो बाइक नकिनेको हो कि यो बाइक मन नपरा हो कि यसको पर्फर्मेन्स नै त्यस्तो हो कि के हो त, आजको भिडियो हामी डिटेलमा कुरा गर्नेछौँ। त्यति मात्र होइन, अब यो इन्ड्युरोमा पनि 399 सिसीको इन्जिन छ, अनि केटिएम एडभेन्चर 390मा आरमा पनि 399 सिसीको इन्जिन छ, अनि ड्युक 390 किन्दै हुनुहुन्छ भने पनि त्यसमा पनि 399 सिसीको इन्जिन रहेको छ। अब यो सबै सेगमेन्टको इन्जिन सिसी एउटै हुँदाखेरि यसको चाहिँ पावर पिकअपमा के डिफ्रेन्स हुन्छ अथवा एउटै पावर पिकअप छ त, यही कुराहरू आज हामी गर्नेछौँ। त्यति मात्र होइन, यसको स्पेक्स के के छ, यसले चाहिँ भोलिको दिनमा गएर क्रस फायरमा टक्कर दिन सक्छ त, यसमा त्यो क्यापेबिलिटी छ त, त्यो कुराहरू गर्नेछौँ। अनि वास्तविक जीवनमा रियल लाइफमा चाहिँ यो बाइक पाल्नको लागि कतिको समस्या हुनसक्छ, अनि यो सँगसँगै मेरो आफ्नो 390 एडभेन्चर भइरहेको कारणले गर्दाखेरि म चाहिँ अलिकति 390 एडभेन्चरमा चाहिँ अलिकति एक्सपिरियन्स छु। मैले चलाउँदा 390 एडभेन्चर चलाउँदा र यो चलाउँदा कुन चाहिँ कम्फर्टेबल लाग्यो, कस्तो ठाउँमा धेरै कम्फर्टेबल लाग्यो भन्ने कुराहरू गर्नेछौँ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46। So वास्तवमा केटिएमको बाइकहरू चाहिँ बाहिर देशहरूमा चाहिँ डट बाइकको रूपमा धेरै प्रचलित छ भनेदेखि अब धेरै चलेको पनि छ। केटिएमको डट बाइकहरू बाहिर चाहिँ एकदम धेरै चलेको छ, तर नेपालमा चाहिँ यही इन्ड्युरोलाई डट बाइक भनेर लिएर आइरहेको छ। अब यो इन्ड्युरो भन्दैमा प्योर इन्ड्युरो बाइक हो त, यसको पनि आज हामी डिटेलमा कुरा गर्नेछौँ। सो तपाईँले सुरुमै अगाडिपट्टि देख्न सक्नुहुने भनेको मजाको एलइडी हेडलाइट देख्न सक्नुहुन्छ। अब यो हेडलाइट चाहिँ केटिएमको पहिला आइरहेको हामीले देखिरहेको ड्युकहरूमा आउने भन्दा एडभेन्चर सिरिजमा आउने भन्दा अलिकति फरक टाइपको हेडलाइट छ भनेदेखि अब यो बाइकको लुक्स पनि अब अरू बाइकसँग म्याच भइरहेको छैन। यो बाइकलाई 3 दिन 4 दिन जस्तो चलाएँ, 3 दिन 4 दिनमा मैले केही नभए पनि 100+ जस्तो किलोमिटर चलाएँ। कति अफरोड भयो, कति अनरोड भयो। अब मलाई चाहिँ बेसिकल्ली अब यो बाइकको चाहिँ अफरोड अनरोड पर्फर्मेन्स कस्तो लाग्यो त म तपाईँहरूलाई अब भन्छु है। अब इन्जिनको कुरा गर्नुपर्दा यसमा 398 सिसीको इन्जिन आउने गर्छ, जुन चाहिँ 400 सिसी सेगमेन्टमा पर्ने गर्छ भने अब यसको म्याक्स पावरको कुरा गर्नुपर्दाखेरि 45 पिएसको पावर चाहिँ 8500 आरपिएममा जेनेरेट हुने गर्छ भने म्याक्स टर्कको कुरा गर्नुपर्दाखेरि 39 एनएमको टर्क चाहिँ 6500 आरपिएममा जेनेरेट हुने गर्दछ। अब गियर बक्सको कुरा गर्नुपर्दाखेरि 6 स्पिड गियर बक्स पाउन सकिन्छ। अब यसले चाहिँ कुन कुन बाइकलाई कम्पिट गर्न सक्छ त? यसले कम्पिट गर्ने भनेको आफ्नै 390 एडभेन्चर आरलाई गर्न सक्छ, त्यो सँगसँगै ड्युक 390लाई गर्न सक्छ, त्यो सँगसँगै सिएफ मोटोको 450 एमटीलाई कम्पिट गर्न सक्छ, अनि त्यति मात्र नभएर यसले हिमालयनलाईसम्म कम्पिट गर्न सक्छ। तर रियलीमा यसले साँच्चीकै रियल वर्ल्डमा कम्पिट गर्न सक्छ त? अब रियल वर्ल्डको कुरा गर्नुपर्दाखेरि एडभेन्चर बाइकको सेगमेन्ट भनेकै अर्कै सेगमेन्ट छ, अनि त्यो सँगसँगै डट बाइकको सेगमेन्ट भनेकै अर्कै सेगमेन्ट छ, अनि त्यो सँगसँगै डुअल पर्पज बाइकको सेगमेन्ट भनेकै अर्कै छ। हामीले चाहिँ यसलाई नर्मली डटमा चाहिँ लानै नमिल्ने त्यो भन्ने कुरा चाहिँ हुँदैन। सो अब कुरा गरौँ यो बाइकको फिचर्सको। फिचर्सको कुरा गर्नुपर्दाखेरि नर्मल्ली हामीले यसमा चाहिँ बाइब्रिकको ब्रेकिङ पाउन सकिन्छ भनेदेखि ड्युअल च्यानल एबिएस रहेको छ। त्यति मात्र होइन, तपाईँले कर्नरिङ एबिएस पनि पाउनुहुन्छ, अनि स्विचेबल एबिएस हो, तपाईँले पछाडिको एबिएस चाहिँ अफ पनि गर्न सक्नुहुन्छ। डटमा जाँदै हुनुहुन्छ भने नर्मल रोडमा हुँदै हुनुहुन्छ भने दुइटै चलाउन सक्नुहुन्छ। तपाईँले अफ रोड, स्ट्रिट र रेन मोड पाउन सक्नुहुन्छ। अब यसको चाहिँ डिस्प्ले साइज पनि अलिकति सानो रहेको छ। नर्मल्ली हाम्रो 390 एडभेन्चरहरूको ड्युकहरूमा आउने जस्तो ठुलो साइजको छैन, किनभने कम्प्याक्ट डिस्प्ले साइज किन राखिन्छ यस्तो बाइक भन्दा यो चाहिँ ड्युअल पर्पज बाइक हो। नर्मली अब हामीले रोड अफ रोड दुईतिर लैरहेको हुन्छ, अनि अफ रोडमा लाँदाखेरि चाहिँ धेरै जस्तो लड्ने सम्भावना चान्सेस एकदम हाई हुन्छ। त्यसरी लड्दा चाहिँ डिस्प्ले फुटेर पछि समस्या नआओस्, राइडरलाई चाहिँ अलिकति रुरल ठाउँहरू जाँदाखेरि समस्या नआओस् भनेर चाहिँ यसमा एकदम कम्प्याक्ट डिस्प्ले दिएको छ। र कम्प्याक्ट भए पनि यसमा चाहिँ हामीले मजाको ट्र्याक्सन कन्ट्रोल पाउन सकिन्छ, स्लिपर क्लच पाउन सकिन्छ, क्विक सिफ्टर पाउन सकिन्छ, टर्न अफ र टर्न अन पनि गर्नु मिल्छ, एकदम रमानी चलाउनु मिल्छ बाइकलाई हो। अनि सँगसँगै सबै इलेक्ट्रोनिकहरूलाई चाहिँ अन गरेर मजाले फिल लिएर चलाउनु पनि सकिन्छ। सो अब कुरा गरौँ यो ब्रेकिङ सँगसँगै नजिकै रहेको टायरको कुरा गरौँ। टायरभन्दा अगाडि रिमको कुरा गरौँ। यसको रिम साइजको कुरा गर्नुपर्दाखेरि अगाडिपट्टि 21 इन्चीको अनि पछाडिपट्टि 18 इन्चीको will size भएको रिम पाउन सकिन्छ, जुन चाहिँ यो स्पोक will चाहिँ ट्युबलेस चाहिँ होइन है। केटिएमको मार्फतबाट आउने मलाई अलिकति नराम्रो चित्त नबुझ्ने भनेको चाहिँ यो ट्युबलेस दिएको भए बेस्ट नै हुन्थ्यो होइन, सुनमा सुगन्ध हुन्थ्यो। तर यो चाहिँ ट्युबवाला दिएको छ, जसको कारणले गर्दाखेरि मैले पनि दुई चारचोटि चाहिँ दुःख पाइसकेको छु। अनि त्यो सँगसँगै अब यसमा आउने टायर चाहिँ स्टक टायर नै मेटाजको इन्ड्युरो ट्रेल टायर आउने गर्छ, जुन चाहिँ लगभग 40,000 जस्तो पर्न जान्छ भनेदेखि। अब टायर साइजको कुरा गर्नुपर्दाखेरि फ्रन्टमा 90/90को टायर आउने गर्छ भने रियरमा चाहिँ 140/80को टायर आउने गर्छ। अब यो टायरको कुरा गर्नुपर्दाखेरि पर्फर्मेन्स एकदमै दामी छ। म आफैले नै 390 एडभेन्चरमा यही टायर आउने गर्छ। अब यो टायर चाहिँ एकदम बेस्ट छ चलाउनुको लागि। स्यान्डी रोडहरू छ, अलिकति धुलो माटोहरूमा चाहिँ बब्बाले छ, तर हल्का पानी परिरहेको रातो माटो चिप्लोमा चाहिँ अलिकति चिप्लेको हो कि जस्तो फिल हुन्छ, त्यस्तो धेरै ट्र्याक्सन दिइरहेको जस्तो चाहिँ फिल हुँदैन यो टायरमा। सो यो बाइकको अर्को राम्रो कुरा भनेको चाहिँ हामीले यो जुन फुटपेग देख्न सक्छौँ, यो फुटपेग चाहिँ नर्मल्ली हामीले नर्मल सुजहरू लाउँदा चाहिँ योभन्दा माथि रबर हुन्छ, यसमा चाहिँ अहिले रबर निकालिसकेको छ। नर्मल्ली यो चाहिँ राइडिङ बुटको लागि एकदमै राम्रो हुन्छ अनि अफरोडको लागि पनि ग्रिपिङ चाहिँ एकदम राम्रो हुन्छ। अब यही फुटपेगमा पनि कतिपय कम्पनीले चाहिँ कन्जुसाइ गरेर सानो खालको दिइरहेको हुन्छ, जुन चाहिँ हामीले पछि आफ्टर मार्केट हाल्नुपर्छ नि। यसमा चाहिँ बेस्ट पार्ट भनेको फुटपेग अलरेडी इन स्टक नै आउने गर्छ। सो अब यसको पेट्रोल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि 9 लिटरको पेट्रोल ट्याङ्क आउने गर्छ।
भने अब नर्मल्ली यो बाइकहरूले दिने माइलेज भनेको चाहिँ म चाहिँ तपाईँहरूलाई धेरै भन्दिनँ, म्याक्सिमम् 25 to 28 हो। तपाईँको राइडिङ राम्रो छ भनेदेखि अब एकदमै हार्डकोर राइड गर्नुहुन्छ भने त्यति पनि नपाउन सक्नुहुन्छ, किनभने 399 सिसीको इन्जिन रहेको छ, जसमा चाहिँ तपाईँले एकदमै म्यासिभ पावर पाउन सक्नुहुन्छ। त्यो सँगसँगै इनिसियल नै एकदमै बवाल छ यो बाइकको। त्यसो कारणले गर्दाखेरि माइलेज चाहिँ यसबाट एक्सपेक्ट गर्न सकिँदैन। तपाईँ अब माइलेजवाला बाइक खोजिरहनु भएको छ भने चाहिँ यो बाइक तपाईँको लागि नहुनु पनि सक्छ। सो अब हामी जाउँ सस्पेन्सनमा, किनभने यो एउटा dual purpose bike, dirt bike भइसकेपछि जहिले पनि सस्पेन्सनको कुरा आउने गर्छ। सो अब सस्पेन्सनको कुरा गर्नुपर्दा अगाडिपट्टि अपसाइड डाउन फर्क पाउन सक्नुहुन्छ, जुन चाहिँ डब्लुपी एपेक्सको आउने गर्छ। सो अब यसको सस्पेन्सनको कुरा गर्नुपर्दा अगाडिपट्टि 200 एमएमको ट्राभल अनि पछाडिपट्टि चाहिँ 205 एमएमको ट्राभल रहेको छ। अनि त्यो सँगसँगै यो सस्पेन्सनमा चाहिँ हामीले रिबाउन्ड र कम्प्रेसन चाहिँ एडजस्ट पनि गराउन सकिन्छ। यिनै नर्मली हातले थिचेको भरमा चाहिँ जस्तो सिचुएसनमा छ त्यो अनुसारले चाहिँ हामीले मजाले म्यानुअली मिलाउन सकिन्छ। तपाईँले टाइडर साइडमा राख्नुहुन्छ नि रोडको लागि एकदमै बेस्ट हुन्छ। यसलाई चाहिँ लुज साइडमा राख्दै हुनुहुन्छ, एकदमै धेरै बाउन्सी साइडमा राख्नुहुन्छ भने चाहिँ त्यो भनेको चाहिँ तपाईँको कम्फर्टेबली अफ रोडमा जाँदै हुनुहुन्छ त्यस्तो बेलामा एकदमै राम्रो हुनसक्छ। अब पछाडिको सस्पेन्सनको कुरा गरौँ। पछाडिको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि साइड माउन्टेड डब्लुपी एपेक्स सस्पेन्सन पाउन सकिन्छ। सस्पेन्सनको रेस्पोन्स पनि एकदमै दामी छ। म आफैले नै 390 एडभेन्चर चलाइरहेको छु अनि प्लस जस्तो सुकै अफ रोड पनि ह्यान्डल गर्छ जस्तो लाग्छ यो बाइकले चाहिँ। 390 एडभेन्चरले चाहिँ जति अफ रोड ह्यान्डल गर्न सक्दैन त्यति चाहिँ यो बाइकले चाहिँ मजाले ह्यान्डल गर्न सक्छ जस्तो लाग्छ। सो अब कुरा गरौँ यसको सिटिङ पोजिसनको। सिटिङ पोजिसनको कुरा गर्नुपर्दा तपाईँ नर्मल स्याडलिङ पोजिसनमा हुनुहुन्छ भने एकदम बेस्ट छ यो बाइक। त्यो सँगसँगै यसमा चाहिँ हामीले 253 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सकिन्छ भनेदेखि सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ 860 एमएमको मात्र सिट हाइट पाउन सकिन्छ। यसको चाहिँ सिट हाइट नेपालमा आउने केटिएम एडभेन्चर 390 आरको भन्दा चाहिँ अलिकति लोवर साइडमा छ, जसको कारणले गर्दाखेरि तपाईँ 5'5को राइडर हुनुहुन्छ भने पनि मजाले नै खुट्टा भेट्न सक्नुहुनेछ। अनि ह्यान्डलको कुरा गर्नुपर्दाखेरि अब सिटिङ पोजिसनसँगै कनेक्ट भएको भने ह्यान्डलको कुरा आउँछ। अब यो ह्यान्डल चाहिँ मलाई अलिकति तल फिल भयो एडभेन्चरहरूको भन्दा। जस्तो हामीले चाहिँ नर्मल्ली यो चाहिँ यसरी बस्नु पर्थ्यो भने एडभेन्चरहरूमा चाहिँ हल्का यति माथि हुन्थ्यो नि, यसमा चाहिँ अलिकति तल साइडमा छ, जसको कारणले गर्दाखेरि स्याडलिङ गर्दाखेरि चाहिँ अलिक तल पुगेको हो कि जस्तो फिल हुन्छ। एडभेन्चरमा जतिको सजिलो स्याडलिङ गर्नुको लागि चाहिँ अलिक मलाई लागेन यसमा चाहिँ। नर्मली सिटको कुरा गर्नुपर्दाखेरि चाहिँ केटिएमको मलाई पहिला पनि सिट त्यस्तो धेरै चाहिँ मन पर्दैन थियो होइन, तर अब अहिले नर्मल्ली चाहिँ यो सिट चाहिँ कस्तो छ भने कुसन चाहिँ राम्रो छ, सिटको कुसनिङ चाहिँ एकदमै राम्रो छ। तर वास्तवमा के छ भने यसको जुन लेन्थ सानो भएको कारणले डर्ट बाइक टाइपको भएको कारणले गर्दा यसमा त ठिक छ। 390 एडभेन्चरमा चाहिँ एडभेन्चर बाइक भएपछि बस्दाखेरि जुन बमलाई चाहिँ एकदमै कम्फर्टेबल हुनुपर्ने ठाउँमा यसले चाहिँ हल्का अलिकति लङ टुर गर्नु साथै दुखाउँछ जस्तो फिल भयो अनि मलाई दुखाइ पनि रहेको छ एडभेन्चरले चाहिँ। अब पछाडि बस्ने मान्छेको नि सिटिङ कम्फर्ट चाहिँ त्यस्तो राम्रो छैन। यो बाइक भनेको चाहिँ प्योर तपाईँ सोलो हिँड्दै हुनुहुन्छ, मस्त इन्ड्युरो हान्ने, मस्त कुदाउने, अफरोडमा जाने, केटाहरूसँग डुल्नु जाने, सोलो सोलो डुल्नु जाने बाइक लिएर हो भने चाहिँ यो बाइक पर्फेक्ट नै हुन्छ तपाईँको लागि। सो अब नर्मली मैले इन्ड्युरो पनि मेरो अप्सनमा थियो अनि त्यो सँगसँगै 390 एडभेन्चर पनि मेरो अप्सनमा थियो। अब सुरुमा किन्दाखेरि त मलाई एक्सपिरियन्स थिएन यो दुईवटै बाइकको, अनि मैले एडभेन्चर किन किनेँ र यो चाहिँ किन किनेन भन्ने कुरा पनि गर्छु, अनि कस्तो मान्छेको लागि यो बाइक हो र एडभेन्चर 390 कस्तो बाइकको लागि हो भन्ने कुरा पनि गर्छु। यो बाइकको चाहिँ अब प्रोजको कुरा गर्नुपर्दाखेरि चाहिँ एडभेन्चरको भन्दा प्रोजको कुरा गर्नुपर्दा चाहिँ यो बाइक चाहिँ नर्मल्ली अब तपाईँले अफ रोड अन रोड जता पनि लान सक्नुभयो अनि हार्डकोर ट्रेलहरूमा पनि लान सक्नुहुन्छ। अनि बाइकको चाहिँ एकदमै यो अगाडिको जुन बल्की नभएको कारणले गर्दाखेरि चाहिँ यो बाइक चाहिँ एकदम चलाउनुको लागि सजिलो अनि ट्राफिकमा पनि चलाउनु एकदमै इजी छ यो बाइक। अनि त्यो सँगसँगै यो बाइकको अर्को भनेको चाहिँ पिकअप चाहिँ एकदम झट्टै आउँछ। एडभेन्चरमा चाहिँ त्यो खालको झट्टै आउने खालको पिकअप छैन। अब अर्को भनेको चाहिँ मलाई के लाग्यो भने यो बाइक चाहिँ अलिकति थोरै लाइट वेटमा छ, 165 केजी जस्तो मात्र छ। एडभेन्चर भन्दा चाहिँ थोरै हल्का मात्रै छ। अब एडभेन्चर नै हुनु त त्यही 168 यताउति गर्दाखेरि 70 72 पुगिहाल्छ भनेदेखि नर्मल्ली यसको हाइट चाहिँ एकदमै कम छ, एडभेन्चरको भन्दा चाहिँ एकदम कम छ। खुट्टा चाहिँ मजाले भेट्न सकिन्छ। यो चाहिँ अलिकति पोजिसन बिग्रेर बसेको छ बाइक, त्यो भएर ठ्याक्कै मेरो अहिले खुट्टा चाहिँ नभेट्न सकिन्छ होइन। अलिकति लो हाइट छ, तर तपाईँलाई एडभेन्चर अथवा तपाईँलाई चाहिँ डर्ट नै चलाउनु मन छ भने चाहिँ यो बाइक बेस्ट हुन्छ जस्तो लाग्छ। तपाईँले क्रस फायरहरू चलाउनु भयो अथवा सिएक्स नै चलाउनु भयो भने पनि हाइट एकदम माथि छ, यसको चाहिँ हाइट एकदमै तल लोवर साइडमा रहेको छ भनेदेखि। अब एडभेन्चर 390 चलाउँदाको फाइदा चाहिँ के त यसको साटोमा रोड प्रेजेन्सको कुरा गऱ्यो भने एडभेन्चर 390लाई चाहिँ धेरै मान्छेले फर्केर हेर्छ, लुक्स बवाल नै छ। अनि प्लस त्यो बाइकमा बस्दाखेरि र जुन कम्फर्टेबल पोजिसन छ त्यसको, त्योवाला कम्फर्टेबल पोजिसन चाहिँ यो बाइकमा छैन। त्यो खालको लङ टुरहरू गर्नु सकिँदैन। अनि अर्को भनेको एडभेन्चरमा चाहिँ तपाईँको 14 लिटरको फ्युल ट्याङ्क छ भने यसमा चाहिँ जम्मा 9 लिटरको मात्र फ्युल ट्याङ्क छ। तपाईँ साँच्चीकै टुरिङ गर्नु चाहनुहुन्छ भने चाहिँ एडभेन्चर 390 आर जतिको क्यापेबल यो छैन जस्तो लाग्छ। क्यापेबल छैन भन्नाले अफरोड अनरोड नजानी नकुद्ने भन्नु खोजेको चाहिँ होइन है फेरि, तर त्यो जुन कम्फर्ट छ एडभेन्चर 390मा त्यो लेभलको कम्फर्ट चाहिँ यो बाइकमा छैन। तर अब यो बाइकमा कुन लेभलको कम्फर्ट छ भन्ने कुरा आउँछ। यो बाइक चाहिँ नर्मली तपाईँ प्योर डर्ट पर्पजको लागि अथवा तपाईँ सिटी राइड नै गर्नुहुन्छ भने एकदमै हाई स्पिड हानेर चलाउनुहुन्छ, तपाईँलाई चाहिँ एकदम स्मुथवाला पिकअप चित्त बुझिरहेको छैन भनेदेखि चाहिँ यो बाइक एकदमै बेस्ट हुन्छ। यसमा चाहिँ पिकअप कस्तो खालको छ भने ठ्याक्क ड्युक 390 र एडभेन्चर 390को बिचको बाइक जस्तो फिल हुन्छ क्या यो बाइक चाहिँ। यसको चाहिँ टर्क नै धेरै, पावर नै धेरै भन्ने चाहिँ होइन, पावर टर्क एउटै हो, तर इन्जिनको ट्युनिङ चाहिँ हल्का चेन्ज भएको छ कि जस्तो फिल हुन्छ मलाई यो बाइक चलाउँदाखेरि। जुन चाहिँ हाम्रो 390मा झ्वाट्ट पिकअप लिएर जाँदैन, त्यो चाहिँ यसमा एकदमै म्यासिभ पिकअप रहेको छ। सो अब अर्को कुरा भनेको चाहिँ यसको इनिसियल एकदम एग्रेसिभ छ, जसको कारणले गर्दाखेरि केटिएम एडभेन्चर 390मा भन्दा चाहिँ यसमा अलिकति मलाई भाइब्रेसन धेरै हो कि जस्तो फिल भयो। नर्मली केटिएमको बाइकहरूमा भाइब्रेसन चाहिँ अरू बाइकहरूमा अलिकति धेरै नै हुने गर्छ, किनभने यसमा चाहिँ सिङ्गल सिलिन्डरबाट एकदमै धेरै म्यासिभ पावर निकालिरहेको हुन्छ, जसको कारणले गर्दा भाइब्रेसन त हल्का फिल नै हुन्छ भनेदेखि त्यही पनि मलाई चाहिँ केटिएमको एडभेन्चर भन्दा पनि यो इन्ड्युरोमा चाहिँ अलिकति धेरै नै भाइब्रेसन भएको हो कि जस्तो फिल भइरहेको थियो। सो अब कुरा गरौँ बाइकको सर्भिसिङ कस्टको कुरा आउँछ। अब धेरैजनालाई लाग्न सक्छ एडभेन्चरमा धेरै खर्च अथवा इन्ड्युरोमा धेरै खर्च अथवा ड्युकमा धेरै खर्च भनेर सोचिरहनु भएको छ नि। लगभग यो तिनवटा बाइकमा खर्च चाहिँ उस्तै उस्तै रेसियोमा आउँछ। यदि इफ तपाईँको स्पोक will बिग्रियो भने चाहिँ एडभेन्चर र यसको खर्च उस्तै उस्तै नै हो, किनभने ड्युकमा चाहिँ एलोय will रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँको एलोय will बिग्रिने चान्सेस चाहिँ कम हुन्छ, फुट्ने र टुट्ने चान्सेस हुनसक्छ। अब यो एलोय will चाहिँ नर्मल्ली अब अहिलेसम्म मेरोमा चाहिँ हल्का ट्रिपर छ कि भन्ने जस्तो कुराहरू चाहिँ आइरहेछ, तर अब त्यस्तो धेरै फिल चाहिँ भएको छैन, नत्र त मजाले हार्डकोर अफरोड नै यसले मजाले धान्छ। अनि मेरो चाहिँ अहिलेसम्म लगभग 5500 किलोमिटर हाराहारी गुडिसकेको छ एडभेन्चर 390 भनेपछि अब त्यो टाइमसम्म चाहिँ यो एडजस्ट पनि गराउनु परेको छैन स्पोक will, अनि कतै हल्लिने यताउति समस्या पनि आएको छैन। सायद त्यही नै छ यसमा पनि स्पोक will, त्यही भएको कारणले गर्दाखेरि यो बाइक र त्यो बाइकमा त्यस्तो मेजर डिफ्रेन्स छैन। अब सर्भिसिङ कस्ट भनेको तपाईँको एराउन्ड लगभग 3900 जस्तो आउँछ फर्स्ट सर्भिसिङमा। अनि यसको अर्को एउटा प्लस पोइन्ट भनेको चाहिँ जुन यसको ब्रेक प्याड छ, ब्रेक प्याड चाहिँ तपाईँले दुई थरी पाउनुहुन्छ। एउटा चाहिँ नर्मल ब्रेक प्याड हाल्नुहुन्छ भनेदेखि तपाईँले 2100-2200मा पाउन सक्नुहुन्छ। अर्को सेन्ट्रेट राम्रो ओरिजिनल ब्रेक प्याड हाल्नुहुन्छ भनेदेखि यसको लागि जुन तपाईँको पर्फर्मेन्स एकदमै अपग्रेड गराउन चाहनुहुन्छ अनि कम्पनीबाट आउँदाखेरि जस्तो ब्रेक प्याड हुन्छ त्यही ब्रेक प्याड हाल्ने हो भने चाहिँ तपाईँलाई एराउन्ड 7500 जस्तो नेपाली पर्न जान्छ। अब पछाडिको ब्रेक प्याड त 1100-1200मा आउँछ। कसै कसैकोमा चाहिँ ब्रेकिङको तरिकाले गर्दाखेरि जस्तो क्रस फायरबाट आउनुभएको व्यक्तिहरूलाई चाहिँ कस्तो भइरहेको छ भनेदेखि क्रस फायरमा चाहिँ एकदमै धेरै एग्रेसिभली अगाडिको ब्रेक हान्ने हुन्छ, एकदमै धेरै इन्ड्युरो हान्ने हुन्छ केटाहरू। त्यो मान्छेहरूलाई चाहिँ यो ब्रेकिङले चाहिँ लगभग 2000-3000 किलोमिटर पनि धानेको छैन भन्ने सुन्न आइरहेछ। जुन एडभेन्चर 390 आर चलाइरहेको छु त्यसमा चाहिँ मैले अहिले लगभग 5600 किलोमिटर कुदिसकेपछि चाहिँ बल्ल त्यो बाइकमा ब्रेक प्याड चेन्ज गर्नुपर्ने अवस्था आएको छ कि जस्तो फिल भइरहेको छ। एउटा केटिएमको बाइक चढिसकेपछि हामीलाई के हुन्छ, हिटिङ इस्युहरूको कुरा आउन सक्छ। अब हिटिङको कुरा कस्तो छ भनेर तपाईँले सोध्नुहुन्छ भने हिटिङ चाहिँ छ बाइकमा नभएको होइन, तर हिटिङ हुँदैमा बाइकमै समस्या आउने चाहिँ छैन है। किन अब सिङ्गल सिलिन्डर भएपछि हिट त अभियसली हुन्छ। गर्मीको टाइममा चाहिँ हल्का यो खुट्टामा जुन त्यो फ्यानबाट आउने तातो हावा आउँछ, अब नर्मल तपाईँ फर्मल प्यान्टहरू लाउनुहुन्छ, हाफ प्यान्ट लाएर चलाउनु भयो भने चाहिँ हल्का पोलेकै फिल हुन्छ, नत्र जिन्सहरू लाउँदा चाहिँ त्यस्तो धेरै हिट फिल हुँदैन। नर्मल्ली तपाईँ अफरोडमै जाँदै हुनुहुन्छ अथवा खुल्ला हाइवेमा जाँदै हुनुहुन्छ भने तपाईँलाई त्यस्तो हिटको पनि फिल हुँदैन। जुन पुरानो हाम्रो ड्युक अथवा एडभेन्चर बाइकहरूमा हुन्थ्यो त्यो वाला हिटिङ इस्यु त्यो चाहिँ यसमा छँदै छैन। अब त्यो सँगसँगै बाँकी भनेको यसमा चाहिँ अब मोबिल फेर्ने हो, त्यो पनि 5000 किलोमिटर हुन्छ यसको सर्भिसिङ भनेको तपाईँको 10,000 किलोमिटर दोस्रो सर्भिसिङ हुन्छ। त्यो सँगसँगै तपाईँ फर्स्ट सर्भिसिङ चाहिँ 1000मा गराउनु पर्ने हुन्छ, त्यो नर्मल भइगयो। यताउति केही पनि सामान फेर्नु परेन, नर्मल सर्भिसिङको लागि मात्र चाहिँ यो बाइकले 3900 जस्तो खर्च गराउँछ भनेदेखि मैले चाहिँ हाइएस्ट पेड भनेको अहिलेसम्म सबैभन्दा धेरै पैसा तिरेको भने बाइक बनाउँदाखेरि लगभग लगभग 10,000 जस्तो तिरेको छु। त्यसमा चाहिँ मैले कोन बेरिङ र सर्भिसिङ गराएको थिएँ। मेरो चाहिँ कोन बेरिङमा चाहिँ यो तलबाट पानी छिरेर माथि गएको थियो, जसको कारणले गर्दाखेरि अब त्यो कहिलेकाहीँ ल्याग कम्पनी डिफल्ट भनौँ ल्याग भनौँ अनि त्यसरी समस्या भएको थियो। तर मैले चाहिँ हेड अफिस लगेर देखाएर त्यो कुराहरू चाहिँ मैले सबै म्यानेज गरेँ। त्यहाँनिर सर्भिसमा गएर कोअर्डिनेसन गर्ने अलिकति मिलाएर कुरा गर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ त्यो बिग्रेको कुराहरूलाई कसरी मिलाउन सकिन्छ अथवा वारेन्टीमा पर्ने पोलिसीभित्र पर्ने कुराहरू चाहिँ एकदमै राम्ररी हेरिदिरहनु भएको छ जस्तो फिल हुन्छ मलाई चाहिँ, पर्सनली हेरिदिनु भएको छ। सो तपाईँहरूलाई चाहिँ हेरिदिनु भएको छैन भने तल कमेन्ट गर्नु होला, म सकेसम्म उहाँहरूसँग कनेक्ट गराउने कोसिस गर्नेछु। सो अब कुरा आउँछ कस्तो मान्छेले यो बाइक किन्ने अनि तपाईँले किन्दाखेरि मलाई आफूलाई किन्दाखेरि चाहिँ कस्तो होला, मैले किन्ने कि नकिन्ने यो बाइक भनेर सोचिरहनु भएको छ नि। वास्तवमा यो बाइक चाहिँ यस्तो मान्छेले किन्ने हो कि जसलाई चाहिँ एकदमै धेरै घुम्नु मनपर्छ अनि विकेन्डमा तपाईँ डेली घुम्न जानुहुन्छ अनि वर्षमा केही नभए 4वटा 5वटा 500 किलोमिटरभन्दा प्लसको राइड हानिरहनु भएको छ भने चाहिँ यो बाइक तपाईँको लागि एकदमै पर्फेक्ट हुनसक्छ। तपाईँ अब राइडै नजानी घरै बसिरहने नर्मल सिटी राइडको लागि सो अफको लागि यो बाइकहरूमा खर्च गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ म खर्च नगर्नु नै भन्छु, नकिन्नु नै भन्छु सिधै। अब तपाईँ होइन राम्ररी तपाईँ चाहिँ एउटा ट्राभल पर्पजको लागि लिँदै हुनुहुन्छ भनेदेखि योभन्दा एडभेन्चर राम्रो छ। यो चाहिँ कस्तो पर्पजको लागि भन्दाखेरि विकेन्डमा 30-40 किलोमिटर जस्तो अफरोड हान्ने, तर एकदमै हार्डकोर अफरोड हान्ने अनि बाँकी चाहिँ सिटीमै चलाउने, अफिस टु घरै गर्ने हो भने पनि यो बाइक चाहिँ पर्फेक्ट नै छ। तर यसको लागि चाहिँ तपाईँले तेल चाहिँ हाल्न सक्नु पऱ्यो, 23-25को माइलेज छ, त्यो भएर तेल हाल्न सक्नुहुन्छ भनेदेखि तपाईँले मजाले एफोर्ड गर्न सक्नुहुन्छ। अब कस्तो मान्छेले नकिन्ने भन्दाखेरि तपाईँलाई चाहिँ होइन मलाई सो अफको लागि मात्र बाइक चाहिरहेको छ, धेरै चलाउनु नै छैन, काठमाडौँबाट चाहिँ त्यही 2 वर्षमा एकचोटि गाउँ जाने मात्र हो, त्यस्तो सिचुएसन छ भने चाहिँ अब आफ्नो सोख नै छ एकदमै किन्छु नै भनेर सोचिरहनु भएको छ भने त किन्दा भयो। कसै कसैलाई के हुन्छ ड्रिम बाइक जस्तो नि हुन्छ होइन। त्यस्तो सिचुएसन छ भने त किन्दा हुन्छ, होइन भने चाहिँ यिनीहरूको अप्सनमा अरू कुनै अप्सन हेर्न सक्नुहुन्छ अथवा कुनै पनि अप्सनै हुँदैन कि 400 सिसीभन्दा माथिको बाइक लिइसकेपछि त्यसमा धेरैवटा प्यासनहरूको कुरा जोडिने गर्छ, जुन चाहिँ नर्मल डे टु डे कमिटमेन्टको लागि भन्दा पनि यो बाइकहरूले चाहिँ तपाईँलाई कति टाढासम्म ट्राभल गर्दाखेरि सजिलो गराउने, सहज गराउने भन्ने चिजहरू आउने गर्दछ। हो, त्यो सँगसँगै एडभेन्चर किन्ने कि यो किन्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ तपाईँ एकदमै डर्ट लभर हुनुहुन्छ, तपाईँलाई चाहिँ एकदमै धेरै जस्तो अफरोड मात्रै हिँड्नु मन लाग्छ भनेदेखि यो बाइक किन्नुहोस्। अनि त्यो सँगसँगै तपाईँ सिटी राइड पनि गर्नुपर्छ भनेदेखि यही बाइक किन्नुहोस् भन्छु। एडभेन्चर चाहिँ कस्तो मान्छेले किन्ने त? तपाईँ लङ टुर मात्रै गर्नुहुन्छ, महिनामा एउटा चाहिँ लङ टुर अनिवार्य रूपमा गर्नुहुन्छ भने यसमा अलिकति पैसा थपेर एडभेन्चर किन्नु सक्नुहुन्छ, मजाको डिस्प्ले ठुलो पाउन सक्नुहुन्छ एडभेन्चरमा। यसमा चाहिँ डिस्प्ले सानो साइजको छ, त्यो सानो साइजको भनेको फेरि गलत चाहिँ होइन, डिस्प्लेको जुन क्वालिटी टप नच नै छ त्यो गलत कुरा होइन, तर के हो भनेदेखि यसको सानो साइज चाहिँ नर्मल्ली यो बाइक लड्दा पनि नफुटोस् भनेर हो। एडभेन्चर बाइकहरू चाहिँ त्यसरी लड्ने तरिकाले, त्यसरी हार्डकोर तरिकाले हामीले कुदाउँदैनौँ पनि, त्यो चाहिँ ट्राभल पर्पजको लागि भयो एडभेन्चर बाइक भनेको। यो भनेको चाहिँ प्योर इन्ड्युरोको लागि भयो। अब तर यही बाइकलाई कम्पेरिजन गरेर क्रस फायर यसमा कुन चाहिँ किन्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ अब तपाईँ एकदमै हार्डकोर नै इन्ड्युरो गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ बाइकको सर्भिसिङ पार्ट्सको कस्टमा तपाईँलाई तनाव छैन भने क्रस फायर किन्दा राम्रो। तर होइन, ठिकठाकको अफरोड जाने हो, कहिलेकाहीँ जाने हो, यताउति गर्ने हो, अनि बाइकमा धेरै समस्या पनि नआओस्, स्टार्टै नहुने प्रब्लम पनि नआओस्, अनि एउटा बाइकको सर्भिस सेन्टर पनि धेरै ठाउँमा भएको बाइक होस्, अनि रिनाउन्ड नै भएको राम्रो कम्पनीको बाइक चाहिरहेको छ भने चाहिँ यो बाइक तपाईँको लागि पर्फेक्ट हुनसक्छ। सो तपाईँहरूको विचारमा चाहिँ कुन चाहिँ बाइक ठिक होला जस्तो लाग्छ? सिएफ मोटोको 450 MT, केटिएमको 390 एडभेन्चर अनि यो इन्ड्युरो 390 आर, त्यो सँगसँगै केटिएम ड्युक 390मा सबैभन्दा बेस्ट कुन चाहिँ बाइक हो जस्तो लाग्छ? अनि आफ्नो चोइस चाहिँ तल कमेन्ट गर्नु होला। चोइससँग चाहिँ एउटा रिजन पनि दिनु नबिर्सिनु होला, किनभने मलाई के थाहा हुन्छ भने नेकेड बाइक चाहिँ कस्तो मान्छेले मन पराइरहनु भएको छ, किन मन पराउनु हुँदो रहेछ भन्ने कुरा मलाई पनि थाहा हुन्छ। तपाईँहरूको आफ्नो कुराहरू नि मलाई सेयर हुनेछ। त्यो सँगसँगै अब मेरो विचारमा चाहिँ म चाहिँ नेकेड बाइकबाट यो बाइकमा आएँ। यसको एउटै रिजन भनेको मलाई जहाँ पनि जानु कम्फर्टेबल होस्, जता पनि जानु सजिलो होस् भनेर हो। सो हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ अनि म चाहिँ तपाईँहरू मार्फत छुटिन चाहन्छु। अनि यत्रो भिडियो हेरिसकेपछि थोरै सब्सक्राइब बटन पनि थिचेर जानु होला, जसको कारणले मलाई अझ धेरै मोटिभेसन मिल्नेछ कि यस्तै बाइकको रिभ्यू भिडियोहरू चाहिँ अझ जेन्युन तरिकाले बनाउनु पाऊँ भन्ने लाग्दछ भनेदेखि अहिले चाहिँ म तपाईँहरू मार्फत छुटिन चाहन्छु। तपाईँहरूको आफ्नै HKS 46।